नमस्कार साथीहरू, आज हामी एउटा प्रेम कथा सुन्न गइरहेका छौं। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहोला। आज हामी भुवन खड्काले लेख्नु भएको प्रेम कथा सुन्न गइरहेका छौं। यदि तपाईहरूलाई पनि प्रेम कथा पठाउनुहुन्छ भने म मेरो WhatsApp number description बक्समा राखिदिनेछु। उहाँको जन्म 2058मा भएको हो। 4 बजे भेट्ने भइयो। हिजोको हाम्रो वार्तालापले हाम्रो सम्बन्धमा अर्को फड्को मार्यो। कहीँ सबै अन्त्य हुने पो हो कि भन्ने डर थियो, तर त्यो भएन। आखिर अन्त्य पनि एउटा नयाँ सुरुवात हो। यो पनि हाम्रो सम्बन्धको नयाँ सुरुवात हो। फरक यति कि पुरानो सबै भावना नयाँ सम्बन्धमा कायमै छ। कति सजिलो छ एउटा सम्बन्धको अन्त्य गर्न, कारण पनि थियो, मौका पनि, तर झन नजिक भयो हामी। 4 देखि 9, 5 घण्टा क्याफेमा चेप्पिँदै बित्यो, चिया पिउँदै बित्यो। यसबीच धेरै गफ भयो। गफ केही हिजोको अनि बाँकी सामान्य। हिजोको सत्यले आज दुवै डिस्टर्बड हुनुपर्ने थियो सायद, तर सामान्य छ सबै। मानौ हिजो केही भएकै थिएन। आखिर मनको भावना पोख्नु पनि सामान्य त हो नि। दिन सकियो तर भावना बाँकी। मन पराउँछुबाट माया गर्छुमा परिणत हुँदै गयो मेरो भावना। उनी अघि भएको बेला लाग्छ भानिदिउ आफ्नो मनको भावना। उसलाई पनि हक छ जान्न म के सोच्दैछु भनी। उनीसँग जति समय बिताउँदै जान्छु म उनलाई त्यति माया गर्दैछु। जति उनको बारे सोच्छु त्यति उनीमा समर्पित हुँदैछु। यो सबै भन्न मन छ तर डर लाग्छ। एउटा गल्ती निर्णय अनि सबै सकिनेछ। उसले भनेकी पनि थिइन्, नो एक्सपेक्टेसन। नो एक्सपेक्टेसन र नो एक्सपेक्टेसनमा फरक छ। उनले उनीबाट केही आश नराख्नु भनेकी हुन्, तर मैले के आश राखेको छु भनी कसलाई भनौँ म? साथीलाई भनौँ, साथीले बुझ्दैनन्। बोयफ्रेन्ड छ, यो चक्करमा नलाग, यस्तै केही जवाफ हुनेछ साथीको। तर मायामा एउटा दुईटा हुन्न, एकै पटक दुईजना मन पर्न सक्छ, एकै पटक दुईजना उत्तिकै मन पर्न सक्छ। दुवैसँग सम्बन्ध गाँसिनु गलत होला, तर मन पर्नु गलत त होइन नि। फेरि मायामा सही गलत के भन्नु, केही हुन्न मेरो लागि। अहिले म जेमा खुसी छु त्यही नै सही हो, बाँकी गलत छुट्याउने समय, चेष्टा र इच्छा छैन म भित्र। म अहिले खुसी छु, अहिले मेरो खुसी उनी हुन्, म उनीमा नै खुसी भेट्दैछु, अनि यही सही हो। रक्सी नसा त्यसै बदनाम छ, असली दोषी मन हो। रातको 11 बजेको छ, थाहा छैन किन तर उनलाई मेरो भावना जिकिर गर्न मन लाग्यो र फोनमा भने, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु। मतलब I have started to feel for you. बहुलाउनु भयो। साँच्ची भावना हो, आफै कम हुन्छ, चिन्ता नलिनु। तर बढ्यो भने? मेरो यो अन्तिम प्रश्नपछि एकछिन मौनता छो। हजुर एउटा गर्लफ्रेन्ड बनाउनु के? कुनै रात फोनमा बोल्दा बोल्दै उनले भनी।